17औं गणतन्त्र दिवसका अवसरमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले ट्राफिक महिला प्रहरीहरूका लागि नयाँ सुविधाको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत गणतन्त्र दिवसको शुभकामना दिँदै अबदेखि महिनावारीका बेला महिला ट्राफिक प्रहरीले 4 दिन सडकमा ड्युटी गर्न नपर्ने घोषणा गरेका हुन्। गृहमन्त्री लामिछानेले लेखेका छन्, गणतन्त्र दिवसका अवसरमा शुभकामना सहित एउटा सानो प्रयास। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयं सेवकका रूपमा उहाँहरूको साटो सडकमा आउनुहुनेछ। महिला ट्राफिक महिनावारी भएर ड्युटीमा नखटिँदा उनीहरूको साटो मादक पदार्थ सेवन लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकको रूपमा सडकमा सघाउनु पर्ने लामिछानेले घोषणा गरेका हुन्। फेसबुकमा उनले लेखेका छन्, मापसे लगायत ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ। महिनावारीका समयमा आवश्यक पर्ने सेनेटरी प्याड लगायतका सुरक्षाका सामग्रीहरू कार्यालयले उपलब्ध नगराउँदा केही असहज हुने महिला ट्राफिक प्रहरीहरूले गुनासो गर्दै आएका थिए। यसअघि महिनावारीको लामो बिदा लिएमा महिलाले अवसर गुमाउनु पर्ने बाध्यता थियो। बिदाको कुनै सरकारी प्रावधान नहुँदा उनीहरूले नियमभन्दा बढी बिदा लिएको देखिने हुँदा कतिपय बेला तालिमका अवसर पनि उनीहरूले गुमाउनु पर्ने अवस्था थियो। सन् 1912मा भारतको केरलाको एउटा विद्यालयले महिनावारीका बेला महिलाहरूलाई बिदा दिन थालेको थियो। महिनावारी भएको बेला बिदा लिएको समय अरू बेलाका बिदामा परिपूर्ति गर्नुपर्ने कतै नियम छ भने कतै महिलाका लागि महिनावारी बिदा कम्पनीको सुविधामा नै थप गरिएको छ। जापानमा सन् 1920 देखि श्रम संगठनहरूले महिनावारी हुँदा महिलालाई बिदा दिनुपर्ने आवाज उठाउन थाले। सन् 1947मा जापानको श्रम कानूनले नै महिलाले महिनावारी हुँदा एक दिन बिदा लिन पाउने व्यवस्था गर्यो। पछिल्लो समय विश्वका अन्य देशहरूले पनि यस्तो व्यवस्था गरेका छन्। कार बनाउने कम्पनी टोयोटाको अस्ट्रेलिया युनिटमा महिनावारीका बेला महिलाले वर्षमा 12 दिनसम्मको बिदा पाउनुपर्ने गरी कानून बनाउन श्रम संगठनहरूले माग गरेका छन्। विश्वका कतिपय देशका अरू धेरै निजी कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई स्वैच्छिक बिदा दिने गरेका छन्। इन्डोनेसियामा श्रम कानूनमा नै व्यवस्था गरी 1848 देखि महिलालाई महिनावारी बिदा दिँदै आएको छ। त्यहाँका महिलाले महिनामा 2 दिन बिदा पाउँछन्। दक्षिण कोरियाको श्रम कानूनको धारा 71मा महिनावारी बिदाको व्यवस्था छ। ताइवानमा महिलाहरूले महिनाको 3 दिन महिनावारी बिदा पाउँछन्। ताइवानमा वर्षको 30 दिन बिरामी बिदा दिने व्यवस्था छ, तर महिनावारी बिदा भने बिरामी बिदामा नपर्ने व्यवस्था गरिएको छ। युरोपमा इटालीमा सन् 2017मा महिनावारी बिदाको विधेयक संसदबाट पारित भएको छ।